यो दृश्य हेर्दा लाग्छ यहाँ कुनै आर्मीको तालिम भइरहेको छ, तर यो आर्मीमा जागिर खानका लागि लिएको तालिम होइन। यो विभिन्न प्राकृतिक तथा अन्य विपदका घटनाहरूमा उद्धारका लागि प्रयोग गर्ने जनशक्ति निर्माण गर्न दिइएको तालिम हो। झापाका 6वटा विद्यालयका 216 जना विद्यार्थीलाई तालिम दिएको छ। यसमा कक्षा 8, 9 र 10 मा पढ्ने विद्यार्थीहरूलाई सहभागी गराइएको छ। तालिममा सहभागी विद्यार्थीले राष्ट्रिय एकता र आपसी सद्भावसहित सहयोगको भावना विकास गराउन मद्दत पुगेको बताएका छन्।
यो सिकेपछि अब आफूमा भनौँ न सेल्फ कन्फिडेन्स बढ्ने होइन, अनि अनुशासन, अब नेतृत्व विकासको भावना, राष्ट्रिय एकताको भावना जागृत गर्ने, अनि अर्को भनेको भोलिन्टियर राष्ट्रिय अब देशमा जस्तोसुकै विपद आइपरे पनि अब हामीले आफूलाई त्यहाँनिर तैनात राख्न सक्नुपर्छ, हामीले आफ्नो भूमिका त्यहाँनिर प्रस्ट्याउन सक्नुपर्छ।
झापाको शहीद धर्मभक्त मावि, वीरेन्द्र मावि, Little Flower, Dhulabari Eastern Horizon, Dhulabari मावि र काकडभिट्टा माविमा अध्ययनरत विद्यार्थीलाई राष्ट्रिय सेवा दलको तालिम दिएको छ।
हामीले त्यही टाइम र अनुशासन र स्वयंसेवक दस्ताहरू जस्ता कुराहरूमा हामीले तालिम प्राप्त गरेका छौँ र हामी यसलाई अनुशासन नै राष्ट्रको मूल जग्गो भन्ने नाराको साथ ट्रेनिङ गराइएको छ।
नेपाली सेनाको झापा स्थित 21 नम्बर बाहिनी अड्डासँगको सहकार्यमा 100 दिने तालिम सञ्चालन हुने गरेको छ। हरेक विद्यालयबाट 18-18 जना छात्र छात्रा सहभागी हुने यो तालिमले विद्यार्थीहरूमा सामाजिकीकरणको भावना विकास गराउने विद्यालयको भनाइ छ।
मापदण्ड राखेको हुन्छ। त्यो मापदण्ड अनुसार हामीले 8, 9, 10 का विद्यार्थीहरूलाई सेलेक्सन गर्छौँ र त्यो सिलेक्सन गरिसकेपछि उनीहरूले चाहिँ यसलाई जम्मा 100 दिनको ट्रेनिङ उपलब्ध गराउँछन्। त्यसमा 69 दिन चाहिँ यहीँ हुन्छ र 21 दिन चाहिँ तपाईँको उहाँ याङशिलामा त्यो ट्रेनिङ सञ्चालन गरिन्छ।
विक्रम सम्वत 2022 सालदेखि नेपालका विभिन्न विद्यालयमा राष्ट्रिय सेवा दलको तालिम सुरु भएको छ। यसले विद्यार्थीमा राष्ट्रिय एकताको भावना जागृत गराउनुका साथै नेतृत्व विकास र अनुशासनको शिक्षा समेत सिकाउने गरेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।